उहाँले मलाई गरे बापत भनौँ कि अथवा एउटा बहिनीको नाताले उहाँको म चरणै स्पर्श गर्न चाहन्छु के।
बच्चा भाइ।
यो चाहिँ म हजुरलाई यो मेरो चाहिँ ठुलो भाग्य हो।
क ख क एबिसी सानो एबिसी क कलम अनार। होटेलमा चिया छ, होटेलमा चिया छ, नेपालको झन्डा छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैजङ्गी सरर।
दिदी नमस्ते। आज
नमस्ते भाइ।
निकै खुसी देखिनु भएको छ, साथै नयाँ तपाईँको परिवारमा नयाँ एकजना दुःख पीडामा हुनुहुन्थ्यो जो रुकुम जिल्लाको विकट एउटा गाउँमा उहाँको श्रीमतीलाई क्यान्सर भएको थियो। सो उहाँको परिवारका लागि 60-70 लाख रुपियाँ आइसी लाग्नुपर्ने अवस्था देखिएको थियो। तपाईँ सम्पूर्णले अघिल्लो समयमा पनि सपोर्ट गर्नुभएको थियो होइन? हिजो तपाईँले नै बाबुलाई रेस्क्यु गरेर यहाँसम्म ल्याउनु भयो। आज फ्रेस देखिरहेका छौँ, बाबु निकै खुसी देखिएका छन्। के भन्नुहुन्छ हजुर? र बाबुले के के खाए, के भन्दैछन्, हिजो कतिको सताए?
हजुर भाइ, धन्यवाद भाइ। अब बाबुले सताउनु त त्यति सताएन मलाई होइन।
हुन्छ
अब आउँदा चाहिँ मलाई अलिकति गाह्रो नै भयो, बाबु अलिकति छकछक अलिक चकचक गर्दो रहेछ कि गाडीमा पनि।
हजुर।
ल मलाई त अब यति अब मिडियाले खिचिरहेछ है अब, अनि मलाई अलिक डर पनि लाग्यो। अनि मैले उसलाई छोडिनँ। उसले त अनि एउटा पसलमा गएर के भन्छ, म त पिङ्की खान्छु भन्छ है।
पिङ्की।
पिङ्की भनेको त्यो एउटा सुपारी जस्तो हुन्छ है।
हजुर हजुर
अरे बा, यसले त पिङ्की खाने बानी पो रहेछ यसको त भने आफ्नो मनले नि, उसलाई त भनेको छुइनँ र पनि मैले किनिदिएँ।
भनेको।
त्यो पिङ्की दिने बित्तिकै उसले च्यातेर खप्पै खायो के भाइ, म त हाँस पनि उठ्यो। अनि खायो, अनि खाएपछि मलाई त कस्तो लाग्यो, यसले त पान पनि खान्छ क्या हौ भने। अनि मैले त यसो त्यही अलिक 8 बजे 8:15 जस्तो भएको थियो कि।
हजुर,
अनि खै बाबु तिम्रो दाँत देखाउ त, सायद दाँत पनि बिग्रेको होला यो पिङ्की सिङ्की पिङ्की खाँदो रहेछ भनेर दाँत त धन्न बिग्रेको रहेनछ है।
धेरै खाएको भयो भनेर। हजुर।
अनि पिङ्की खायो, अनि वाइ वाइ खान्छु भने वाइ वाइ खायो पानी, अनि घरमा ल्याइ पुऱ्याएँ। अनि हजुर,
अनि घरमा आइसकेपछि कस्तो स्वभावको देखे? चकचक गर्ने, सताउने, रुने, अनि आमा बाबालाई सम्झिने त्यस्तो भयो कि भएन, के थियो?
उसले चाहिँ कसैलाई पनि सम्झेन। अब घरमा आएपछि चाहिँ ऊ चाहिँ यहाँ मेरो सबै परिवारलाई भेटिसक्यो।
हजुर हजुर
मेरो श्रीमान उहाँले त एकदमै अब एकदमै बच्चाहरू मन पराउँछ उसले।
हजुर
स्कुलमा पनि बच्चाहरूलाई यहीँबाट चक्लेट लगिदिने, बच्चाहरूसँग खेल्ने गर्छ नि त। अनि उसलाई पनि देखेपछि मैले बाबुलाई लिएर आएँ। उसले केही सोधेन मलाई, कहिले पनि सोध्दैन उसले। मैले बाबुलाई लिएर आएँ भने, अनि को बाबु भने, यस्तो यस्तो उहाँको आमा चाहिँ एकदम पीडित हुनुहुन्छ, क्यान्सरले एकदमै गलिएको छ। उहाँलाई हामी यसरी अस्ति भाइ हाम्रो मेगा भाइको, मेगा हाम्रो टेलिभिजनको भाइले चाहिँ मलाई फोन गरेर बोलाएपछि हामी दिदीबहिनी, देशमाया दिदी, म अर्को बहिनी गएर अलिअलि सहयोग पनि गऱ्यौँ। अनि गरेपछि भाइको बाबुको यो हालत देखेर, उसको आमाको हालत देखेर चाहिँ मैले बाबुलाई चाहिँ म पढाइदिन्छु, अनि देशमाया दिदीले म हेल्प गरिदिन्छु भनिसकेपछि मैले बाबुलाई हिजो लिएर आएको नि भाइ।
एकदमै दी। अनि दी तपाईँले भन्नुभयो बाबु चाहिँ रमाउँदै थिए, खेल्दै थिए, तपाईँलाई पनि खुसी लाग्यो होला, एकदमै रमाइलो छन् बाबु भन्नुभयो है।
हजुर, हजुर, हुन्छ।
बाबुसँग कुरा गरौँ नि त दी, माइक दिले नै के के खाए एकपटक कुरा गर्नु पर्यो दी।
आज बिहान के के दियो तिमीलाई, यहाँ के के खायौ त भन न, भन त,
ल बाबु, अब आज बिहान के के खुवाउनु भयो ठुलो मम्मीले, ल भनिदिनुहोस् त।
भन न।
अब गाडी दिनुभएको रहेछ है, टिप्पर दिनुभएको रहेछ, स्पाइडरम्यान हो, सुपरम्यान सबै पाइसकेको रहेछ होइन, हामीले हेऱ्यौँ खेलेको। अब के चाहिएको हो?
Thank
ट्याङ्की भटभटे
यता हेरेर।
आर्मीको
नमस्ते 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 गरेर।
ट्याक्सीको भटभटे प्लेन
हजुर। अनि हिजो चाहिँ त्यो के खाएको अरे नि, पकेटको हो, प्याकेटको के खाएको थियो?
पिङ्की।
पिङ्की? कसले सिकायो त्यस्तो पिङ्की खानु? कसले सिकायो त्यस्तो पिङ्की खानु? पिङ्की खानुहुन्छ र?
पिङ्की खानुहुन्छ हो?
खाँदिनँ भन।
बाबु, अब हिजो ठुलो मामुसँग के के पढ्यो, के के गर्यो लु भन त, के के पढ्यो हिजो, के के आउँछ पढ्नु?
हिजो भन्दै
क ख ग एबिसी सानो एबिसी क कलम अनार
ल सबै भन्नु त एकपटक, क ख भन्नुहोस् त ल।
क कलम ख खरायो ग गमला घ घर नका थुप्रिन च चरो छ छाता ज जग झ झन्डा गोरुसिङे ट टपरी ठ ठट्यौरो ड डमरू ढ ढकनी तिन दत्कन त तपला थ थर्मुस the दराज ध धनु न नरिवल प परेवा फ फलफुल ब बस भ बङ्गुन्डो म मकै ए यज्ञ र रथ ल लसुन ओ वकिल स शङ्ख ख खट्कन स सलाई ओ ओलो छे छेत्री तर त्रिशुल ज्ञ ज्ञान।
गुड।
ओहो, गुड बाय। तर पिङ्की चाहिँ खानु हुँदैन ल है, पिङ्की खानु हुँदैन, पिङ्की हो। अब ABCD।
A for apple, B for ball, C for cat, for dog, E for elephant, F for fish, G for goat, H for hen, I for iron, J for jug, K for kite, L for lion, M for monkey, N for nest, O for orange, P for pen, Q for quill, R for rose, S for sheep, T for train, U for umbrella, V for van, W for watch, X mass, X, Y for yak, Z for zebra.
ओहो, गुड। अनि ठुलो मामुले हिजो लेख्न सिकाउनु भयो अरे, लेख्नु आएन अरे हो?
अब अनार।
अब बिस्तारै आउँछ है। मामुले के के गर्नुभयो हिजो, के के माया गर्नुभयो, के के खानु दिनुभयो, बिहान के खायो?
के खायो बिहान?
बिहान के खायो?
माम खाइ खाएन? माम अन्डा खाइ खाएन?
मामन्डा।
खायो?
के के खायो?
कर्नफ्लेक्स खाइ खाएन?
बुबु पनि खायो अरे हो?
बुबु खायो?
हो कि होइन?
होइन, पानी खायो।
पानी खायो। ए दुध खाएन?
तिमीले कर्नफ्लेक्समा हालेर बुबु खायो है कर्नफ्लेक्समा?
होइन।
अँ, जुस खायो भन।
खायो कि खाएन? के के खायो लु भनिदेऊ त।
होइन
मम्मीले पनि हेर्नुहुन्छ तिमीले के के खायो भनेर, अनि भनिदेऊ त लु, भनिदेऊ त।
भनिदिनु त। बिहान कर्नफ्लेक्स खाइ खाएन?
खायो।
खायो?
अनि त्यसमा दुध थियो कि थिएन? बुबु मिठो थियो कि थिएन?
गुलियो गुलियो थियो? थियो हो? मोलो मोलो थियो कि थिएन?
थिएन।
थिएन? ऊ हो र। अनि बिहान खाएको मिठो लाग्यो कि लागेन?
अब के भन्ने, सानो।
अब सानो बेसी भन्छ नि।
ए
बिहान खाएको मिठो थियो कि थिएन अरे? बिहान मिठो थियो कि थिएन?
बिहान खाएको मिठो थियो कि थिएन?
तिनजना बसेर खायो नि।
थियो।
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 ओहो। अनि साथीहरूसँग पनि खेल्यो अरे हो? कति थिए साथी? धेरै थिए? के के भने साथीहरूले? के के कुरा भयो लु भन त, खुसुक्क भन है मलाई लु, के के भने साथीहरूले?
धेरै आर्मी भन्नु भन्थ्यो नि ठुलाले।
अनि सानाले के भन्यो? ठुलोले त आर्मी बन्ने भनेछ है, तिमी पनि आर्मी बन्ने भनेको, उसले पनि त्यही भनेछ हो। अनि सानोले के भन्यो?
के नै।
केही भनेन? सबै साथीहरू खेल्यो, रमाइलो गर्यो हो?
अब सानो एबिसी भन्ने, A for apple, B for ball, C for cat, D for dog, E for elephant, F for fish, G for goat, H for hen, I for iron, J for jug, K for kite, L for lion, M for monkey, N for nest, O for orange, P for parent, Q for queen, R for rose, S for sheep, T for train, U for umbrella, V for van, W for watch, X Xmas, X Y for yak, Z for zebra.
सानो बेसी
ओहो, गुड गुड गुड। अनि सुन्नु त बाबु, यता हेर। अनि अब बाबा त फेरि लिन आउनु भएको छ नि, जाने हो कि होइन?
जाने होइन,
जाने?
जाने
यहाँ नबस्ने?
जाने होइन,
जाने होइन।
ए जाने होइन? ए म त जाने होला भनेर। जाउँ जाउँ, ऊ बाबा लाने अरे।
जाने हो।
जान्न म,
ल त्यहाँ जानु त, त्यहाँ ऊ बाबा आउनुभएछ।
यता यता राख्यो यहाँ
अब बाबा होइन, यहाँ बाबा आउनुभएछ होइन, हिजो छोडेको बाबाले लाने अरे, के छ विचार?
लाँदैन लाँदैन
नलाने नलाने है।
नलाने
नलाने है? जाने कि नजाने बाबासँग? अब
नजाने,
ठुलो मामुसँग बस्ने कि बाबासँग जाने लु भनिदेऊ त।
बस्ने ठुलो मम्मी।
हो, यहीँ बस्ने हो पक्का? रमाइलो लाग्यो, साथीहरू पनि छन् है। हो, तपाईँले हेरिसक्नुभयो, आज हिजोको दिनमा छोरा आउन मानेका थिएनन्, आज छोरा चाहिँ यहीँ बस्छु तपाईँसँग जाँदैन भन्न थालिसके होइन। भनेपछि तपाईँलाई नै आफै फिल भयो होला कि कस्तो ठाउँमा छोरा आएछन् र उहाँलाई कति धेरै खुसी मिलेछ भन्ने कुरा फिल भयो होला। के भन्नुहुन्छ यो विषयमा? हो त,
सर्वप्रथम त म दिदीलाई अनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो छोराको लागि भविष्य बनाइदिनु भएकोमा। अनि
बनाउने त बिस्तारै छ, अहिले सुरुवात हो यो होइन। जीवनमा क ख एबिसिडी नजानेका बाबु आज होइन यति एउटा सही ठाउँमा आएका छन्, अब धेरै कुराहरू बुझ्छन् होइन। अब ए गाडी पनि, गाडी चाहियो हो? गाडी चाहियो? ए हिरो गाडी चाहियो? वाउ है, भन्नुहोस् त गीत गाइदियो भन्नुहोस् त।
सालको पत्ता टपरी हुने हेबर नलाउपति हल्लाइको कहाँ गयो जुरेली किन त गीत गाउँदै तिम्रो जति मायाको लारुम किन होला त्यसैको ला होइन।
ओहो कति मिठो हो, कहाँ सिक्यो, कसले सिकाएको?
म आफै भन्छु।
ओ तिमी आफै हो, कसैले सिकाएको होइन? अरू के के जानेछौ लु भन त, अरू गीत के छ, अरू के छ?
खोला खोला नजान्नु होला भ्याकुताले उठिन मुइखाला
ओहो के खाला, के खाला?
मुइखाला
ओहो मै भनेको मै खाला हो। ए कहाँदेखि त्यसरी भ्यागुताले उफ्रिएर मै खाएको?
खोले।
ए खोलाले। अरू के के आउँछ?
होटेलमा चिया छ, होटेलमा चिया छ, नेपालको झन्डा छ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म
ल म पनि पकाइदिन्छु है।
हेलो
जङ्गी सरर।
हेलो भाइ।
दाइ नमस्ते,
हो नमस्कार सर्वप्रथम यहाँलाई।
हजुरको शुभ नाम भनिदिनु न।
हजुर मेरो नाम दिलीप जङ सिंह हो।
कहाँ घर चाहिँ पहिला थाहा छ?
घर मेरो अब पहिला घर थाहा नहुने कुरा त हुँदैन, घर चाहिँ बुटोल हो होइन।
हजुर हजुर।
हजुर खासको घर चाहिँ बुटोल हो।
ए अनि दिदीसँग तपाईँले जुन सहारा पाउनु भएको लगभग कति वर्ष जति भयो?
यो अब वर्षको कुरा गर्दा धेरै पहिलेदेखि नै हो। अझ विस्तृत रूपमा भन्न पर्दाखेरि के हो भन्दाखेरि म चाहिँ नि एक किसिमले चाहिँ नि म योभन्दा अगाडि मेरो बहिनीकोमा थिएँ होइन।
हजुर हजुर
अब ऊ बहिनीको पनि आफ्नै स्थितिले गर्दाखेरि यताउति लाखापाखा भएर ऊ आफ्नै ठाउँमा छ, कता छ के छ त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
त्यसपछि चाहिँ नि म त्यही अवस्थामा चाहिँ म बिरामी परेँ। मेरो चाहिँ दुइटै यो हात र खुट्टा नचल्ने भयो हेर्नुहोस् है।
हजुर हजुर हजुर
नचल्ने भएपछि के भयो त भन्दाखेरि अलिक किसिमको सहयोग उताको बहिनीले पनि गर्यो, नगरेको होइन।
हजुर
तर स्पेसली रूपमा भन्नुपर्दाखेरि यो 21औँ शताब्दीमा पनि उहाँ जस्तो बहिनी मैले फेला पारेर उहाँले मलाई चाहिँ यो हस्पिटल यहाँको यो पुलचोकको निदान अस्पतालमा लिएर गएर लगभग 28 दिन मलाई आइसियुमा राख्नुभयो उहाँले।
हजुर हजुर।
आइसियुमा बसेर सारा खर्च दुःख सबै चाहिँ उहाँले हेरेर आज म जे छु जसो छु सब उहाँ बहिनीको कृपाले गर्दाखेरि चाहिँ नि मेरो यो दुईवटा हात खुट्टा चल्ने भइरहेको छ। मलाई खानाको पिर छैन, लाउनको पिर छैन। मलाई चाहिँ नि प्रत्येक हप्तै पछि मलाई दबाईको चाहिँ नि उहाँले चाहिँ नि 500 रुपियाँ दिएर म दबाई अझ 5 वर्ष मेरो दबाई खाने चाहिँ नि मेरो अवधि छ हजुरको है।
हजुर हजुर हजुर,
मेरो दबाई खाने अवधि 5 वर्ष, अब 3.5 वर्ष लगभग हुन लागिसक्यो। त्यहाँदेखि नै उहाँले मलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ, आफ्नो दाइ तुल्य मान्नुभएको छ होइन। हरेक चिजमा भनौँ न, मेरो केटाकेटीदेखि लिएर सबै चिजमा चाहिँ उहाँले मलाई सहयोग गरेर आज चाहिँ जे छ जसो छु सब उहाँकै then हो।
एकदमै दाइ खुसी लाग्यो।
यसमा 1% पनि झुटो भन्ने कुरो छँदै छैन।
हजुर हजुर
कसैले पनि गएर हजुरले सोध्न सक्नुहुन्छ, उहाँले जति मलाई गर्नुभएको छ यस पृथ्वीमा योभन्दा अगाडि मलाई कसैले गरेको पनि थिएन।
हजुर, अवश्य पनि दाइ, एउटा तपाईँ आइसियुमा पुगिरहेको व्यक्तिलाई 28 दिनसम्म हस्पिटलमा राखेर कसले गर्छ होइन दाइ भन्नुहोस् त?
हजुर हजुर, एकदमै एकदमै, एकदमै, हजुर हजुर।
अहिले एक दिनको समयमा त भात खुवाउन त कति गाह्रो छ मान्छेहरूलाई भने महान साँच्चीकै उहाँलाई मैले अघि नै भने साक्षात् देवी जस्तै हो उहाँको मन।
अहिलेको यो गाह्रो छ अहिलेको यो युगमा। हजुर हजुर हजुर,
म एकदमै उहाँलाई सम्मान गर्न चाहन्छु।
उहाँले मलाई गर्नुभएको कुरा सबै कुरा आफ्नो ठाउँमा छ। तर एउटा कुरा के भने त्यो भनिराख्नु भन्दा पनि मैले उहाँको चाहिँ एउटा के भने उहाँले मलाई गरे बापत भनौँ कि अथवा एउटा बहिनीको नाताले उहाँको म चरणै स्पर्श गर्न चाहन्छु के।
बच्चालाई
यो चाहिँ म हजुरलाई यो मेरो चाहिँ ठुलो भाग्य हो।
एकछिन एकछिन एकछिन।
ल, एकदमै
ल उहाँको मैले चरणै स्पर्श गरेँ।
आज यो म साँच्चीकै हजुर दुवैजनाको माया, यो ममता सधैँ यसरी नै कायम रहोस् र हजुरको अझै 2-2.5 वर्ष भन्नुभयो है मेडिसनको लागि, हजुर 1.5 वर्ष लगभग अझै छ, 5 वर्ष मेडिसन खानुपर्ने तपाईँ स्वस्थ हुनका लागि।
हजुर हजुर, 3.5, हजुर, अब 1.5 वर्ष भनौँ न। हजुर हजुर, ए हेर्नुहोस्, यो हात चल्ने खुट्टा चल्ने सब उहाँको कृपा हो।
हजुर हजुर हजुर
उहाँ नभएको म आज कहाँ हुन्थेँ, कुन ठाउँमा हुन्थेँ थाहा थिएन। मलाई हेर्ने आफन्त पनि थिएन कि सर, आफ्नो मान्छे पनि कोही नभएर उहाँले मलाई चाहिँ गर्नुभएको।
हजुर हजुर हजुर,
त्यसकारण उहाँको जय जय होस्, जय जय होस्, जय जय होस्।
अवश्य पनि। र म यो आग्रह गर्न चाहन्छु, तपाईँ कोही नहुनेको भगवान हुन्छ भन्छन्, दिदी देवी जस्तै भएर आउनुभयो र अन्यलाई म यस्तो दिदीलाई चाहिँ सक्दो सपोर्ट, यहाँकै यदि डोनेसन तपाईँले सपोर्ट गर्न चाहनुहुन्छ, माया लाग्छ तपाईँलाई भने अझै 27 जना बच्चा छन्, भर्खर मात्र रेस्क्यु गरेर एकजना ल्याउनु भयो, 28 जना भयो, दाई लगायत यति लामो समयदेखि उहाँलाई हस्पिटल अहिलेसम्म 5 वर्षको अझै मेडिसन खानुपर्छ, उहाँको जीवन लाउनका लागि अझै उहाँको घरबारै छैन।
त्यो एक ठाउँमा छ।
सक्नुहुन्छ भने सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। एकैजनालाई करोडौँ रुपियाँ पठाउनुहुन्छ, हरेक दुखीलाई 2-4 लाख रुपियाँ पठाइदिनु भयो भने साँच्चीकै उहाँको ब्याङ्क ब्यालेन्स भयो भने पूर्ण फेरि बिरामी हुँदा उहाँहरूलाई सपोर्ट त हुन्थ्यो, यस्तो दिदीलाई सपोर्ट त हुन्थ्यो जुन दिदीले आज आफू कतिपय समयमा त आफू बसमा पनि हिँड्नुहुन्छ दिदी, मैले हेरेको छु बचाउनका लागि, ताकि त्यो बचेको 2 पैसाले दुखीहरूलाई म पाल्न सकौँ भनेर उहाँलाई पनि त मन होला राम्रोसँग जाउँ भन्ने, राम्रोसँग हिँडौँ भन्ने।
हवस्।
तर बेला बेलामा उहाँ मैले हेरेको छु, हिजो पानीमा भिज्दै बच्चालाई ल्याएर आउनुभयो, पछि बस नपाएपछि ट्याक्सीमा आउनुभयो। गर्नै नसक्ने त होइन, हुनै नहुने त होइन, तर पनि उहाँले आफ्नो सुख मेटाएर अरूका लागि गर्दै हुनुहुन्छ। र अन्तिममा उहाँको माया यति धेरै पाउनु भएको छ, अन्य सबैजनाको आशिष तपाईँलाई लाग्छ।
हजुर हजुर।
सयौँ होइन 200 वर्ष तपाईँको स्वस्थ शरीरलाई ख्याल रहोस् र आयु बढोस्, म यो भन्न चाहन्छु। के भन्नुहुन्छ तपाईँ सबैलाई हेरिरहनुभएका दर्शकलाई?
ए दाइलाई ए नमस्ते है। अब सबैजना हेरिरहनु भएको देश विदेशमा बस्नु रहनु भएको मेरो दिदीबहिनी दाजुभाइ सबैजनालाई अब मैले त अब भाइले मलाई यस्तो अब मौका दिनुभयो। म अब मिडियामा मैले आउनु पनि चाहदिनँ थिएँ। अब हाम्रो यो कुरोहरू जोड्यो, उहाँ पीडितबाटै सबै कुरोहरू जोडेर आएपछि चाहिँ भाइ दाइ पनि बोल्नु मौका पायो। अब त्यसको लागि चाहिँ अब हजुरहरूले केही बच्चाहरूको लागि सहयोग गर्नु चाहनुहुन्छ भने भाइ कुशल भाइसँग सम्पर्क गर्नुहोला। म यही हजुरहरूलाई यति भन्न चाहन्छु।
एकदमै thank you so much the, तपाईँको यो उदाहरणीय काम अझ धेरै हुँदै जाओस्, म सम्मान गर्न चाहन्छु। र आगामी दिनहरूमा साँच्चीकै मैले भनिसकेँ, कुनै व्यक्तिले यदि पैसा पठाउनु छ, डोनेसन पठाउनु छ भने दिदीको नम्बर पनि हामी राख्नेछौँ र सपोर्ट गरिदिनुहोस्। उहाँसँग 28 जना बच्चाको जीवन त हातमा छँदैछ, दाईको पनि केही छैन, घरै छैन, उहाँको बारै छैन, अहिले एकदमै बिजोग अवस्थामा हुनुहुन्छ। दिदीले नै हेरिरहनु भएको छ, उहाँलाई हेर्नु भएको छ अहिले हिष्टपुष्ट रूपमा, तर यो दिदीको then हो। अझै उहाँलाई त अझै उमेर छ, बाँच्नु छ, अझै आफ्नो जीवन पनि आफ्नो तरिकाले मन होला, इच्छा होला, तर उहाँसँग केही छैन। अहिले बाध्य भएर दिदीकै सहारा बन्नु परेको छ। उहाँले भन्नुभएको छ यदि सके भने मलाई धेरै मन छ उहाँलाई सेवा गर्न, उहाँको लागि केही गर्न, तर म आफै बिरामी छु भन्नुभएको छ। अवश्य पनि यहाँ सम्पूर्णलाई सपोर्ट गरिदिनका लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार। दर्शकबिन, जुन युकेमा बस्दै आउनुभएकी आदरणीय दिदी, उहाँको बाबालाई धरानमा एउटा गाडीले हिर्काएको थियो र लामो समयदेखि उहाँ कोमामा हुनुहुन्थ्यो उहाँको बाबा, तर दिदीले बाबालाई बचाउन सक्नु भएन। भर्खरै मात्र केही समय भयो, 4-5 दिन अगाडि उहाँको बाबा बित्नु भएको। मन एकदमै उहाँलाई धैर्य धारणा र अहिले उहाँलाई बाबाको पीडा, जुन बाबा बित्नुको पीडा सहन सक्ने क्षमता भगवानले दिनुहोस् भन्न चाहन्छु। र दिदीलाई त्यो अवस्थामा पनि उहाँको श्रीमती क्यान्सर पीडित हुँदा हुँदै पनि, उहाँले आफू पीडित हुँदा हुँदै पनि उहाँको परिवार पीडितलाई, क्यान्सर पीडितलाई यो 10,000 रुपियाँ पठाउनु भएको छ। र दिदी साँच्चीकै म तपाईँ जस्तो दिदीलाई स्यालुट गर्छु, सम्मान गर्छु र यो 10,000 रुपियाँ उहाँलाई जस्ताको तस्तै दिएका छौँ र केही यसले उहाँको परिवारलाई मलम लगाउनका लागि हुनेछ। र केही भन्न चाहनुहुन्छ दिदीको लागि?
दिदीको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिदीहरूलाई सपोर्ट मार्न चाहन्छु। दिदीले धेरै सहयोग गरिदिनु भयो मलाई। दिदीलाई धेरै धेरै
अवश्य पनि। र के एकदमै चिन्ता नगर्नुहोस्, छोरालाई आज कतिको खुसी हुनुहुन्छ? छोराको खुसी देख्दा?
धेरै।
देशमाया लामा दिदी र रिमा, होइन म भन्छु नि, हजुरले कन्फ्युज, मलाई थाहा छ।
रिमा तामाङ।
देशमाया लामा दिदी र रिमा लामा दिदीलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र तपाईँ पनि आज त मन खुसी छ नि है, कति धेरै एउटा बोझ त हल्का भयो नि तपाईँको। छोरालाई कहाँ के गरौँ, बुढीलाई उपचार गर्न लाँदा छोरा कसले हेर्देला भन्ने पीडा थियो। काठमाडौँको सहरमा गाह्रो भइरहेको अवस्थामा सहयोगहरू पनि आइरहेछ र बाबुको उज्जवल भविष्यको लागि अब बोर्डिङ स्कुल पढ्दैछन्, खाना बस्नको पनि चिन्ता भएन, खुसी हुनुहुन्छ नि है। हस्, एकदमै मनमा चाहिँ पीडा नराख्नु होला है। मेरो चाहिँ तपाईँलाई एकदमै शुभकामना श्रीमतीका लागि, उहाँको श्रीमतीका लागि मैले भनिसकेँ 70 लाख रुपियाँ आइसी लाग्ने भएका कारणले, नेपालमा उपचार सम्भव नभएका कारणले यहाँ सम्पूर्णलाई म दुई हात जोड्दै सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहेँ। र यसभन्दा अगाडि गरेका कामहरू यहाँले हेरिसक्नु भएको छ र आज पूर्ण उहाँको छोराका लागि पनि एउटा नयाँ जीवन सुरुवात भएको छ। म पनि त्यही रुकुमको एउटा माटोमा जन्मिएको छोरा हुँ र अहिले म पोखरामा भए पनि, म सेटल भए पनि, जे भए पनि, जस्तो भए पनि, तर मेरो खानदान, मेरो जन्मभूमि चाहिँ रुकुम हो। र अवश्य पनि उहाँ रुकुममाबाट आउनुभयो, पीडा बोकेर आउनुभयो, मलाई केही गरिदिनु पर्यो, मेरो सुरुवात गरिदिनु पर्यो, एउटा भिडियो गरिदिनु पर्यो, मलाई अगाडि बढाइदिनु पर्यो, धेरैलाई सपोर्ट गर्नुभयो भन्नुभयो। आज मैले उहाँका लागि हुन सक्ने जुन उच्च दिदीहरू, रिमा दिदी, हाम्रो देशमाया दिदी, रिना दिदी, दुवैजनालाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँहरू जस्ता दिदीले गर्दा नै हामीले पनि उहाँसम्म पुर्याउने मौका पाउँछौँ। उहाँसम्म उहाँहरूका जस्ता दिदीहरूले गर्दा हामीले पनि कसैलाई उद्धार गर्न पाउँछौँ। यहाँ दुवैजनालाई सम्मान गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार। र जाँदा जाँदै पूर्ण फेरि यो भन्छु कि सक्दो सपोर्ट गरिदिनुहोस्। बिचरा अहिले एकदमै तर्पिरहनु भएको छ, उहाँ पनि पीडित हुनुहुन्छ। यहाँहरूलाई सहयोग गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार।